हुन्छ
खुल्ला खाली छ, बोट छैन।
हुन्छ ल।
संसारमा त्यो गहिरो कुरो बुझ्न त तपस्या गर्नुपर्छ, बहुत गर्नु।
हे कृष्ण कृष्ण भनेको अनि कताबाट गाडी आयो त यो?
यतापट्टि गर्नु गाडी त अनि यता पऱ्यो, यता बाटो कत्रो छ यहाँ न कति राम्रो कलर।
यो वागनर हो तपाईँको भन्दा तपाईँको गाडीको भाइ, दुई भाइ होला होइन?
सस्तोवाला आधा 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 नै हो। ल।
अब हामी महेश सन्यास आश्रमतर्फ जाँदैछौँ राजी।
म सन्यास आश्रमबाट चक्रवर्ती आश्रम।
ए
यहाँभित्र बसेर हेर्ने गुरु किन होइन
त्यहाँभित्र
के हो चाहिँ यही हो?
यहाँभित्र
त्यहाँ अहिले गुरुहरू भेटिनु भयो भने फेरि भुलिन्छ कि।
हो त्यहाँबाट।
यसो भित्र गएर उहाँलाई राजीलाई हेराइदिउँ।
होइन, हजुरले पहिला नै भिजिट गरिसक्नु भयो?
भिजिट गरिसके हो, तपाईँ गर्नु नि त।
ए होइन, म हेर्छु मात्रै। ठिक छ, यो के परिचय दिँदैनौ, यहाँ आइहाल्छ।
यहाँ अब 400 विद्यार्थी छन्, आचार्यसँगको पढाइको संस्कृत यहाँ क्या, यहाँ
यो ए
महेश सन्यास आश्रम हो।
400 विद्यार्थी छन् यहाँ। यहाँ आचार्यसँगको संस्कृतको पढाइ छ। यहाँ रामानन्द स्वामी, डाक्टर रामानन्द स्वामीले निर्माण गर्नुभयो
ए
त्यो जुम गरौँ।
महेश सन्यास।
महेश ए ओके।
हजुर, यतै राख्नु पाइन्छ।
हो।
कत्रो विद्यालय बनाएर मारेर देखाउनु भयो।
ठुलो गुरुकुल छ उता, के गर्ने गुरुकुल खिच्ने उतिबाट खिच्नु, त्यहीँबाट
पछाडि त कति छन् कति नै हो, सबै घुम्नुपर्छ
ठुला ठुला गुरुकुल।
त्यो महेश सन्यास आश्रम हो, दुई घाटको यो केन्द्रीय मन्दिर हो, केन्द्रीय धाम हो।
ए चक्रवर्ती मन्दिर जाउँ।
चक्रवर्ती मन्दिरमा चाहिँ सानो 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 मन्दिर बनिएका छन् नि, भग्नावेश कोइटी फुटेका पुराना। किन त्यस्तो भएर मैले सोधेको कि चक्र एउटा भेट्टे अरे नदीमा, माछा माग्ने लिएर आयो अरे, अनि त्यो चक्रलाई हेर्दा हेर्दै बढ्न थाल्यो अरे।
चक्र।
अनि मन्दिर बनाएर राख्दाखेरि त्यहाँबाट खुत्त बाहिर निस्किन्छन् अरे। अब यहाँ किन बस्नु भनेर अर्को फेरि बनाएर अर्को ठाउँमा सार्यो, अर्कोबाट पनि बाहिर निस्के, 4-5वटाबाट बाहिर निस्किनु भयो अरे। राति राति बाहिर हुनुहुन्थ्यो अरे। अनि जहाँ बस्नुभएको छ त्यहीँ मन्दिर बनाएर राखिदियो, त्यहीँ ऊ बनाइदियो अरे मन्दिर। ऊ जहाँ गएर बाहिर बस्नुभयो नि त्यो बनाएको मन्दिर यहाँ छन्। अनि त्यहाँबाट चाहिँ बढ्दै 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 अहिले यत्र यत्र भएका छन्,
अहिले सिसाभित्र सिसाभित्र
अँ।
यत्र यत्र भेटेका अहिले यत्र त्यहाँबाट रोकिए चक्र, चक्रेश्वर भगवान् अहिले रोकिएर त्यो मन्दिरमा बस्नुभयो क्या।
ए त्यहाँबाट अहिले चाहिँ रोकिएको अवस्था।
अनि त्यही ठाउँमा अहिले हामी जाने।
चक्रेश्वर महादेव।
त्यस्तै जति जहाँ राखे पनि निस्किनुहुन्थ्यो अरे बाहिर। त्यो चाहिँ यी सबै सानो सानो तिनकै लागि बनाएका क्या।
ए
यहाँ भग्नावेश कतिवटा पुराना पनि छन्।
कल्पवास बस्छन् होला त्यसले।
हजुर,
कल्पवासको उतापट्टि छ होइन, गलेश्वरदेखि
तल गलेश्वर तल
कल्पवास त यो गण्डकी तीरमा थुप्रो ठाउँमा रहेछ क्या कल्पवास बस्ने ठाउँ।
हो। अनि अहिले जुन यहाँनिर बनाउनु भयो नि यो हो, यहीँ बस्नुभएको। यहाँ आएर खालि यहाँ बस्नुहुन्थ्यो तल्लोबाट निस्केर, अरूबाट सबै जति पनि छन् नि। अहिले यहाँबाट चाहिँ कहीँ जानु भएन
ए
यो चक्रै चक्र शिला सबै ढुङ्गा
त, त्यहीँ बनाइदिएको। त्यहाँभित्र हुनुहुन्छ, खिच्नु नि।
कहाँ खिच्नु दिनु?
यत्रोबाट ठुलो हुनुभएको क्या चक्रशिला क्या,
हेरेर आउनु।
हुनुहुन्छ खिच्नुपर्छ क्या, कस्तो राम्रो दर्शन गर्नुपर्छ।
मूलम सर्व केवलमाद्यम।
सानो हुनुहुन्थ्यो अरे, त्यहाँ हुनुहुन्छ नि, अनि यत्रो यत्रो भेटेको अरे, यत्रै त्यहाँ हुनुहुन्छ अरे। ऊ काला त्यो कालो हुन्छ नि,
त्यो लामो खालको
लामो लामो सिसा
आफै बढ्नुभएको कुन त्यहाँ लडेका थुप्रै छन् लडेका। अनि यो पनि फेरि लडेको थियो कि फेरि बनाएको, यो यसमा चाहिँ फेरि भएर नि त्यो पुरानो भने फेरि तिनै ढुङ्गा फेरि अर्को ढुङ्गैले खुलेर अनि यसमा बसेपछि पनि पुरानो भइसकेको थियो, यो पछि बनेको फेरि।
यता ढुङ्गै ढुङ्गा अब यो
होइन नबस्नु, किन बस्नु,
बिस्तारै हिँड्दै जाउँ, थाक्नुभयो।
जहाँ बसेको छ त्यहीँ बनाइदिएको छ। त्यस्तो शक्तिशाली क्या त्यो चक्र।
ए
अब यो चाहिँ चक्रेश्वर भयो कि यो जमिन।
हजुर हजुर
अब मणिमुकुन्देश्वरको पार्क छ त्यहाँ, मणिमुकुन्देश्वर नाम गरेका राजाले राजपाट सबै छोडेर उनले चाहिँ अनि यहाँ आएर तपस्या गरेर बसेको फेरि।
हजुर। मणिमुकुन्द सेन मकवानपुरको राजा होइन कि पहिलाकै पुरानैवाला हो उहाँ?
तिनै राजा मणिमुकुन्द सेन हो, तिनै राजा हो त्यो ठाउँमा।
ए हजुर हजुर।
उहाँले यहाँ आएर तपस्या गरेको अरे, यही ठाउँमा आफ्नो राजपाट छोडेर। उनको अब के छ कहानी, अब त्यो इतिहास होला नि त।
हजुर हजुर।
अनि उहाँको यहाँ बनाएको यहाँ मणिमुकुन्द सेन पार्क भनेर क्या यसलाई।
ए
यो सबै श्रीखण्डहरू हेर्नु न, यहाँ श्रीखण्ड चन्दन धेरै रोपेको छ यो जङ्गलभरि सबै, लाल चन्दन श्रीखण्ड। शास्त्रमा देवघाटको त कति महत्त्व गएको छ, हरेक शास्त्रमा छ क्या देवघाटको।
हजुर। चक्रवर्ती। हजुर।
नि महाराजी, विमल महाराजी, देवघाटको शास्त्रमा धेरै रहेछ नि त।
किन छैन अनि त्यो हिमवत खण्डमा, स्कन्द पुराणको हिमवत खण्ड, मानस खण्डमा यो गण्डकी प्रस्रवण क्षेत्रको व्यापक वर्णन छ।
त्यहाँ भोले बाबाको हेर्नु न कति राम्रो फोटो अगाडि
व्यापक वर्णन त छ यो गण्डकी प्रस्रवणको सबै मूर्तिदेखि यो देवघाट क्षेत्र यो सबैको बृहत वर्णन छ। तर त्यो वर्णन चाहिँ भारतका पण्डितहरूले गरेनन् क्या। अनि त्यो उताको उताको फेमस भयो, नेपाल ओझेलमा पऱ्यो।
फेमस हो।
त्योभन्दा यो धेरै ठुलो तीर्थ हो हरिद्वारभन्दा
हो
हजुर, त्यहाँ बसेर फोटो नखिच्नु।
यो देवघाट। त्यहाँ बसौँ, त्यहाँदेखि बसेर एउटा सुन्तला यहाँ खाउँ।
अनि होइन त देवघाटको महत्त्व गरौँ त्यो महाराज
देवघाट।
त्यो कुरो भन्दा त्यो हिमाल खण्डमा छ भन्ने कुरो चाहिँ यहाँ शास्त्रमा किताबै छ एउटा क्या।
हिमवत खण्ड भन्ने त्यो स्कन्द पुराणकै भाग हो कि हिमवत खण्ड, मानस खण्ड भन्ने ग्रन्थहरू त्यसमा भागहरू छन्।
हजुर हजुर
त त्यसमा चाहिँ अब भारतका विद्वानहरूले चाहिँ यो नेपालका तीर्थहरूको विषयमा बोल्दैनन् अब उनीहरूले। तर वास्तवमा महत्त्वको दृष्टिकोणले हेर्ने हो भने चाहिँ यो जुन मान सरोवरदेखि नै मुक्तिनाथ क्षेत्र हुँदै हुँदै यो गण्डकी प्रस्रवण क्षेत्र भन्छ यो वरिपरिकोलाई, यो चाहिँ सबै ऋषिहरूको थलो, मूल थलो चाहिँ यही क्षेत्र हो।
हजुर।
वेद उत्पत्ति भएकै थलो पनि यही हो क्या। यही हिमवत खण्डको यो नेपाल खण्डमा रहेर नै धेरै जसो वेदका मन्त्रद्रष्टा ऋषिहरूले पनि गरेको श्रुतिहरूको क्षेत्र होइन। अब यी सबै अब आउँछन् क्या शास्त्रमा।
साह्रै मिठो छ खाउँ सुन्तला नि, साह्रै मिठो सुन्तला रहेछ क्या,
तर नेपालमा अलिक विकास ए पाइँदो रहेछ नि यतिखेर सुन्तलो।
साह्रै मिठो छ क्या गुलियो। अहिलेसम्म अमिला पाउँथ्यो कि भाइलाई उसो एउटा
आफै लडेर।
पहिले उनले समितिलाई दिनुभएको नि, समितिको हातमा समिति बनाउनु पर्छ, छोराछोरी छोराहरूलाई मात्रै गरेर विदेशमा भाँडा बाहिर गर्ने। अनि यसो एउटा पूजा
छोरी पनि एउटी छ कुटोमा भागेकी कसो।
पैसा उठाउँछ नि पूजाहरू कि अन्त खातामा हालिदिने।
ल अब हामी
म 100 रुपियाँको बिस्कुट किनेर दिउँ कि क्या हो यिनीहरूलाई?
पाण्डेलाई दिउँ
बिस्कुट दिँदा हुँदैन, कस्तो नारायण।
हुन्छ नि।
बसिरहेको छ। त्यो हजुरआमालाई देऊ न एउटा।
होइन, यहाँ दिउँ न उनीहरूलाई
हो र
कुकुरले त खान्छ नि,
खाँदैन लु बाँदरले।
बाँदरले खान्छ।
कुकुर त खाइरहेको कति छन् कति खोलिराख्नुपर्छ।
लु एकछिन
प्लास्टिक चाहिँ आफैले बोक्नुपर्छ।
एकछिन पहिला बिस्कुट खोलौँ।
ए ल यहाँ बसेर खोलौँ न त, यहाँ बस्ने ठाउँ
होइन होइन, हिँड्दै हिँड्दै जाउँ न, कति बस्नु हौ,
हो र।
हेर बाँदर कति आए।
कति बस्दै।
ला मार्छन् अब के
आइगयो नि,
ओ अँ
गर्नु?
केही गर्दैन।
एकछिन यो खोल्दै दिने गर्ने खोल्दै।
त्यहाँ नजिक कुकुर आएर ओभरटेक गरिदियो क्या बाँदरलाई।
ल्याऊ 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 ल्याऊ, यता यता।
हो त्यहाँ माथि हो, त्यहाँ हालिदिउँ। होइन नफ्याँकिदिउँ कि एक ठाउँ राखिदिउँ।
ए ऊ त्यो कुकुरले दिँदा रहेछ नि त बाँदरलाई।
कुकुरले दिएन।
यता पर
कुकुरले पो ओभरटेक गर्दो रहेछ त नि बाँदरलाई त।
कहाँ कुकुरले, कुकुरले यता पर, यता यता उहाँ पर।
प्लास्टिक चाहिँ नफ्याँकिदिनु न।
बिचरा खानै पाएर बाँदर
कुकुरलाई खेद्छु ल म।
यो कुकुरलाई हेर्नु न।
यहाँ चलेका माथि बाँदर ऊ हेर लडाइँ गरेका, ऊ त्यसरी लडाइँ गर्छन् क्या।
ल यता उतोकालाई दिनु। कुकुरलाई यहाँ त्यो त उनीहरूको कामै हो नि लडाइँ गर्ने त।
ऊ एउटाले ल हो सबै एउटा होइन।
तपाईँले प्याकेटै दिनुभयो नि त
चिया त दिएको यहाँ यहाँ नानी बोकेकालाई, यहाँ नानी बोकेको खाँदैछ।
नानीको आमालाई।
भए पनि
बालेश्वर आश्रम धर्मशाला सञ्चालन भइसक्यो।
मान्छे सबै आएर बस्छ,
यहाँ यसो बस्न पाइन्छ,
पाइन्छ सबै धर्मशालामा यहाँ सबै आएर बस्छ।
अहिले
नयाँ भवन हेर तल।
पैसा तिरेर कि फेरि नपाइने?
अनि फेरिमा हो पछि तिर्नुपर्छ।
उहाँ हेर्नु महाराज, अहिले
ए
ऊ गुरुकुल अहिले
बनेको हो, थुप्रै लामो
ए
ठुलो गुरुकुल यो बन्दैछ अहिले।
4 तला छ, मुनि छ,
मुनि अन्डरग्राउन्ड पनि छ।
अन्डरग्राउन्डबाटै बस्ने छ।
ए
अघि टिकौली मन्दिर हामी त्यही त छिन्
होइनन् गएको छिन् गएको छैन। मैले आफ्ना बहिनीले लिएर आएको थिएँ कि बिमारी भएर।
ए गुफा यताबाट होइन?
बिहान कस्तो मग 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 सेन्ट आउँछ बिहान हिँड्दा एक साथ
मन लाग्छ
भगवान् गर्नु मन लाग्छ कि मलाई कस्तो मग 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 सेन्ट आएको बिहान
अँ।
वेद मन्त्र हो नि गर्नु हुँदैन।
साल धुपहरू हालेर कस्तो मजाले गर्छ, साल
कसो
वेद मन्त्र हामीले हवन
धुप हालेर कस्तो मजाले गर्छ।
हुन्छ गर्दा चाहिँ मगमगाउँछ, धुपहरू बाल्दा भयो।
यता यो घुम्ने कि जाने यतैतिर, यतै जाउँ।
ठुलो भगवान्को मूर्ति छ
महादेव महादेव
1000 शिवलिङ्गहरू छन् त्यहाँ सबै के।
मैले भन्नुपर्ने कर्तव्य भनिहालेँ, अरू चाहिँ अब पत्रकारले आफ्नो बुद्धि विवेक प्रयोग गरेर गर्नु।
ल गण्डकी प्रस्रवण क्षेत्र आइयो है। हेरौँ है राज्यको दृश्य।
कता?
त्यहाँ चाहिँ लडिएला यसो खल्टाङ खुल्टुङ छ।
लड्यो भने नदीमै पुगिन्छ है फेरि।
हिँड्नु
राधे श्याम श्री राधे श्याम श्री कृष्ण श्री राधे श्री राधे श्याम श्री कृष्ण कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण। ल हेर को को आउनुभएको?
काठमाडौँबाट।
अनि खोइ उता आउनुभयो नि त मन्दिर।
मन्दिर पनि आश्रम।
पर छ त हाम्रो आश्रम।
के अरे?
भड्केको भड्कै छ जग्गा पनि। जित्नु त्यसरी भइदिन्छ कि। तपाईँलाई त्यो अघि जुन यज्ञको कुरो गर्नुभयो, तपाईँले त्यो यज्ञ वेदको त्यो अर्थहरू मन परेको होइन कि सुगन्ध मन परेको हो।
होइन,
एउटा गमला राखेर त्यसमा हवनीय द्रव्यहरू हाल्नु क्या कसो हो त्यो गर्दा हुन्छ।
शक्ति पनि हुन्छ। हो, त्यही गमला राख्नु पर्छ हो त।
आगो बाल्नु, अन्त के के घिउहरू के के तिल तिल हाल्नु, धुप हाले जस्तो क्या, भइहाल्छ नि त्यो गर्दा।
ताल धुपहरू
वेशभूषा।
अघि वाल्मीकि आश्रम भनेर भन्नुभएको थियो नि, होइन? यहीँ हो नि त।
वशिष्ठ।
ए वशिष्ठ।
ए वशिष्ठ आश्रम।
वशिष्ठ गुफा आश्रम।
ए वशिष्ठ ऋषिले त्यहाँ ध्यान गरेको ठाउँ।
गुफा वशिष्ठ तपस्या
त्यहाँ भित्रसम्म छ, कहाँसम्म छ यो?
अलि भित्रसम्म जान्छ।
ए
उता भित्र बत्ती बलिएको छ, त्यहाँबाट डिल छ, त्यहाँ।
ढोकाहरू त एउटै खिच्यो भने मैले ल्याएको छैन।
राजुले भिडियो बनाइरहनु भएको छ।
उता खिच्दा हुन्छ नि।
प्राचीन कालमा सीता, त्यो त वान वे रहेछ यो, त्यताबाट मान्छे आउँछन्, यताबाट फर्किन्छन्।
अब हामी कहाँ जाँदैछ यो?
सीता गुफा,
सीता गुफा, सीता गुफा यहाँ बोर्ड हेरौँ त।
ए ओके।
सीता गुफा।
कस्तो खालको चट्टान छ
अँ हो, कस्तो अचम्म छ क्या।
अचम्मको बनाएको त होइन नि त यस्तो
यो, प्राकृतिक हो नि।
कतै बनेको
ज्वारभाटा निस्केर यो ड्याप्प बसेको हो क्या यो कुनै समयमा जमिन मुनिको नि ज्वारभाटा उगालाएर ड्याप्प बसेको हो क्या यस्तो।
त्यहाँ चप्पल नि पर
यता गुफामा यता
उँधो हो गुफा। ए ल
माताजी
प्रणाम
जुत्ता चप्पल
राजुले भिडियो गर्दै हुनुहुन्छ। यो गुफालाई मान्छेले हेरे, फोटो खिचे, आए, घुमे, गए, तर त्यो गुफामा कसरी बसे र गुफामा कहिलेकाहीँ म पनि बस्नुपर्छ भन्ने चाहिँ सोचेनन् क्या राजु मान्छेले। मान्छेलाई दृश्यसँग मात्रै सम्बन्ध भयो, हो, फोटोसँग मात्रै सम्बन्ध भयो, तर गुफामा अलिकति विश्राम गरेर एकछिन आँखा बन्द गरेर होइन आफूभित्र
हेर्नु कस्तो राम्रो माथि प्रवचन आइरहेको।
हेर्ने कोसिस चाहिँ गर्नुपर्छ। यो हाम्रा धरोहरहरू हुन्। हेर्नु त उ त्यहाँ माथि रुख छ, कृष्ण कृष्ण त्यो
एउटा मान्छेलाई केही नगरी चाहिएको त्यतिहरू तप गरेर बस्ने संसार सबै स्वर्ग
केही न केही
एउटा साधुको लागि।
घाटो भन्दा हो।
हात्तीहरूलाई यसो यसो गर्दै लाग्छ। पहिला यसो गर्ने, कसले के गर्ने,
त्यो सर्पलाई
सर्पलाई ल
केहीसँग डराउँदैन।
डराउँदैन। सर्पको माला हुन्छ तिहारमा। मैले सर्पको माला ल्याइदिन्छु, मलाई सर्प ल्याइदिनु भन्नु भने अरूलाई फुलका माला, उसलाई सर्पको।
कसलाई?
संयोगलाई मुकुन्दका छोरालाई सर्पको माला लगाएको छ तिहारमा।
ए तिहारमा? ए
अँ यसो गरेर सर्पको माला लगाइदियो। त्यस्ता छन् अहिले केटाकेटी, कस्ता अचम्मका क्या, केही नडराउने।
अहिलेका केटाकेटी।
पहिलाका डराउँथे।
पानी उ त्यहाँ पाइँदो रहेछ त,
जाउँ पाइन्छ, यता आउँछ सबैतिर पानी पाइन्छ, चिया पाइन्छ, सबै पाइन्छ, खाजा पाइन्छ।
खाजा पाइँदो रहेछ।
यहाँ आउँदै सबैतिर। माताजी पानी बोक्न जानुभयो। अब यहाँ नदीबाट जाउँ ल, यहाँबाट जाउँ, ढिलो हुन्छ।
ल पानीमा गएर
पारी नजाउँ, अहिले भ्याइँदैन। पारी पनि छ नि कति भ्याइँदैन।
कहाँबाट आउनु भएको?
हामी श्री राम जानकी बालिका आश्रमबाट।
ए बालिका आश्रमबाट
हजुर हजुर
हो। म अस्ति संस्कृत प्रशिक्षण कार्यक्रममा गएको थियौँ होइन।
हजुर हजुर।
अनि रहेछ त यहाँ बालिका आश्रम, पढाइ पनि हुन्छ राम्रो त्यहाँ अरे।
अहिले अर्को छ फेरि, त्यो संस्कृत पढाइ अर्को छ। यिनीहरूको चाहिँ अनाथ आश्रम हो कि स्कुल पढ्छन् यिनीहरू बसेको ठाउँमा अहिले संस्कृत पढाइ अरू नै बालिकाहरू राखेर संस्कृत पढाइ गर्छन्। यिनीहरू सरेका छन् आफ्नै बनाएर। यिनीहरू जुन बस्ने ठाउँमा चाहिँ अहिले संस्कृतको पढाइ भइरहेको छ।
ए
अर्को फेरि बालिका आश्रम संस्कृत गुरुकुल पढाइ।
कि त्यहाँ पार्टी फुटायो त फेरि फुटाइ पो हाल्छन् है हाम्रा गोर्खे त।
अँ फुटाएर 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 उनीहरू चाहिँ अब कतिजना छन् भने 30-35 जना कतिजना छन् उनीहरू।
एक दुई दिन के गर्छन् र फुटाएर।
त्यहाँ पनि 50 जना फेरि राखेर अहिले गुरुकुल खोलिरहेको। कसले गर्नुभएको के अरे हाम्रो डक्टर के अरे हाम्रो के अरे डाक्टर यहाँ पढाउने होइन हौ, डाक्टर यहाँ पढाउने हो यहाँ के अरे महेश्वर रामानन्द, रमणानन्द अर्को हुनुहुन्छ नि ठुलो धेरै पढेको गुरु प्रसाद सुवेदी हो।
चिन्तामणि हो कि? ए हाम्रो गुरु होइन होइन हो, गुरु प्रसाद सुवेदी। ए उहाँले हो।
उहाँको श्रीमतीले चाहिँ पढाउनुहुन्छ, अरू पनि राखेको छ। अनि उहाँहरूकै संरक्षण उसमा क्या धेरै कन्याहरू पढाइराखेको छ।
ए कस्तो
अनि यो बालिका आश्रम चाहिँ अलिक माथि आफै बनाएर यिनीहरू चाहिँ अनाथ बालिकाहरू।
कहाँ जाने हामी? कहाँ
कहीँ रहन हो, कहीँ पुगिँदैन कि, जाउँ न नाउमा पारी।
उ त्यहाँ पर उ नाउमा जाँदा हुँदैन पारी पारीबाट आउने नाउमा कराउने भ्याइँदैन।
पारीबाटै जाने, पारीबाटै जाने।
हो त्यसै गर्ने
नाउ पर्खिन
कोही माथि गयो, कोही कता गयो, आइहाल्छ।
होइन त आइहाल्छ।
जाउँ न त
त्यहाँबाट नि त्यत्रो हिँड्नुपर्छ, के भन्नुभएको
जाउँ न पारी गएर अनि यताबाट गएर त्यहाँ के बनायो हौ त्यहाँ?
त्यो धर्मशाला, त्यो पनि धर्मशाला।
होइन उ त्यो गोलो
त्यो नाउलाई बोलाउन यता।